ब्लास्ट भएको छ, कन्ज्युम गर्नु पऱ्यो, कन्ज्युम गर्नु विरोध गर्नु पऱ्यो।
आज
अब हामी भरेभोलि नै पब्लिकली पनि बोल्छौँ, निर्वाचन छौँ, यही विषयमा निर्वाचनलाई सफल बनाउने विषयमा
पब्लिक बोल्नु पऱ्यो। किनभने प्रेसले मिडियाले भनेको कुरा बढी महत्त्व हुन्छ नि।
हो।
मिडियावालाले यो चाहिँ
मिडियाले कसरी निर्वाचनलाई सपोर्ट गर्न सक्छ भन्ने विषयमा आज हामीले छलफल गरेका छौँ।
मेरो ब्लास्ट गर्दा रोक भन्नु पऱ्यो।
हामी त्यसको बारेमा पब्लिकली बोल्छौँ। सजिलै सकिने मागहरू पनि छन्।
ठिक छ,
सञ्चार मन्त्रीज्यूलाई पनि योभन्दा पहिला हामीले जित्ने बित्तिकै गएर यो कुराहरू दसैँमा सबै भन्यो, उहाँले गर्छु भन्नुभएको थियो। अहिलेसम्म 3 महिना भयो, प्रगति केही पनि भएन।
प्रोसेसमा चाहिँ जाओस्
अलिक सशक्त खालको निर्देशन जरुरी भयो र हामीले पनि के आशा गरेका छौँ। यो एउटा यो कार्य समितिको निर्वाचन हुने प्रक्रियादेखि नै एउटा खालको चाहिँ यहाँ
मलाई थाहा भएन, कसैले त्यसो मन्त्री यहाँ सञ्चार मन्त्री यहाँ हुनुहुन्छ भने
पनि एउटा खालको चाहिँ यो कार्य समिति निर्माण भएको हो।
भएकोले गर्दाखेरि हामीले आशा ठुलो गरेको
त्यत्रो लामो छलफल बहस,
अब केही काम चाहिँ यो कार्य समितिले गर्यो भन्दाखेरि हजुरलाई
अरू निर्वाचनदेखि लिएर अरू कुरामा सरकारको अपेक्षा मिडियाको बारेमा छ भने केही प्रधानमन्त्रीज्यूबाट सुन्थ्यो।
ठिकै छ। मैले वास्तवमा त्यो भने अब कहिले यस्तो भइरहेको थियो, टाइम उयो हुँदैन, उता सडकमा पाइँदैन पत्रकारिताहरू, मिडिया टेलिभिजन खुलेर भेट्न पनि पाइँदैन, यस्तो भइसक्यो। मिडिया फलो गर्नु पाएको छैन मैले।
पत्रकार महासङ्घ मार्फत कुनै सन्देश
कुरो के भने अब यो ओलीजीले चाहिँ मैले चुनाव सार्दैछु, झुटा कुरा हो त्यो। चुनाव सार्छु भनेर ओलीजीले यस्तै बेजिमेर बोल्दै हुनुहुन्छ उहाँ। चुनाव गर्न लागिरहेको छु, चुनाव सार्दैछु, फेरि हिजो पनि चुनाव सार्दैछु। बम आइदियो कि बम पड्काउने, मैले बम पड्काएको कुरा छ। चुनाव कुनै हालतमा सर्दैन, यो ओलीजी राम्रो उयो हुन्छ। बिना कारण झुटा कुरा चुनाव गराइरहेको छु, चुनावलाई जोड लागिरहेको छु, पहिला चुनावलाई तयार भन्दैछु, अनि मैले चुनाव सराउँदैछु सार्छु।
8 दिनपछि मतदानै हुँदैछ।
त्यही त अब त्यो नेताले कस्तो त्यो के भयो अब
यो त अब
भोटै भइसकेपछि नहोला, भोटै भइसकेको
छैन।
सञ्चार मन्त्रीले
हुन्छ, हामीले अपेक्षा गरेका छौँ।
सञ्चार मन्त्रीलाई भन्नु पऱ्यो।
कमसेकम हजुरको यो कार्यकालमा प्रेसले केही पायो भन्ने चाहिँ मेसेज जाओस् भन्ने।
नियुक्ति पत्र पाउन सकेका छैनन्। पत्रकारले निर्बाध ढङ्गबाट प्रेस स्वतन्त्रताको उपभोग गर्न पाउने अवस्था छैन। पत्रकारहरू समातिएका पनि छन् अहिले धेरै। अनि संस्थागत भौतिक संरचनाका विकासको कुराहरू छन्, सञ्चार क्षेत्रका नीतिगत कुराहरू पनि छन्, प्रशिक्षण लगायतका कुराहरू छन्। यी सबै समग्र सञ्चार क्षेत्रको विकास र विस्तारका लागि, प्रवर्धनका लागि गर्नुपर्ने समग्र विषय नै समेटेर हामीले प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गराएका छौँ।